राजा त्रिभुवनलाई दरबारभित्रै बन्दी बनाइएको थियो। उनलाई जनतासँग बोल्ने पनि अधिकार थिएन। यहाँसम्म कि उनले कुन किताब पढ्ने भन्ने पनि अरूकै अधीनमा थियो। उनले कसैसँग बोले भने उनलाई पनि मारिदिन सक्थे। आउनुहोस् जानु आजको भिडियोमा नेपालका राजा त्रिभुवनलाई नेपालकै दरबारभित्र बन्दी बनाउने को हो? त्रिभुवनका पिता पृथ्वी वीरविक्रम शाहको हत्यापछि 5 वर्षको उमेरमा त्रिभुवन नेपालका राजा भए। त्यो समय नेपालमा राणाहरूको एक छत्र राज थियो। समय यस्तो थियो जब राजाहरूले राणा शासन विरुद्ध आवाज मात्रै उठाए भने पनि कि त राजालाई नजरबन्द गरेर राखिन्थ्यो कि त सिधै हत्या गरिन्थ्यो। देशका राजा देशभित्रै मारिन्थे। त्रिभुवनलाई पिजडाको सुँगा जस्तै बनाएर राखिएको थियो अनि हुकुम चाहिँ राणाहरूले गर्थे। राणाहरूको बन्दी जस्तै भएर पनि राजा त्रिभुवनले नेपालमा प्रजातन्त्र ल्याएका थिए। राणाहरूको अनुमति बिना राजाहरू दरबारको गेट बाहिर पनि निस्कन पाउँदैन थिए। दरबारको ढोकामा राणाहरूका पहरेदार हुन्थे। त्यसमाथि राजा त्रिभुवन निकै सोझा राजामा गनिन्थे। तर यिनै त्रिभुवन पछि गएर यतिसम्म स्वाभिमानी र चतुर भइदिए कि यिनले 104 वर्षीय लामो जहानीय राणा शासन नेपालबाट उखेलेर फालिदिए। यसै कारण उनलाई नेपालका राष्ट्रपिता पनि भन्ने गरिन्छ। आउनुहोस् सानो आजको भिडियोमा राणाहरूको बन्दी भएर जीवन बिताएका नेपालका राजा त्रिभुवनको बारेमा। विक्रम सम्वत 1963 असार 17 गते राजा त्रिभुवनको जन्म भयो। जब उनी 5 वर्षका थिए त्यति बेला उनका पिता पृथ्वी वीरविक्रम शाहको हत्या गरियो। पिताको मृत्युपछि उनलाई 5 वर्षको बालकै उमेरमा श्रीपेश पहिराइयो। त्यही बेला प्रधानमन्त्री चन्द्र शमशेर थिए। उनलाई एक अत्यन्त क्रूर राणा प्रधानमन्त्री पनि भनिन्छ। राणाहरूले आफ्नो सत्ता टिकाउन साम दाम दण्डभेद लगाइदिए। त्यसको लागि जुनसुकै मूल्य किन चुकाउनु नपरोस् उनीहरू तयार हुन्थे। यहाँसम्म कि राजालाई मार्ने र बन्दी बनाउनेसम्म। र उनीहरूको यही षड्यन्त्रको जालमा नेपालका धेरै राजाहरू फँसेका छन्। त्यो समय राजाहरूलाई यतिसम्म कठपुतली बनाएर राखिएको थियो कि राजाले गर्ने खर्च पनि राणाहरूले नै तय गर्थे। कहाँ जाने, कोसँग बोल्ने, कसलाई भेट्ने, यहाँसम्म कि आफ्नै जनतालाई भेट्न पनि राजाहरूलाई अनुमति थिएन। कतिसम्म भने राजाहरूले पढ्ने पत्रिका र पुस्तकसम्म राणाहरूले जे जस्तो दिन्छन् त्यस्तै मात्रै पढ्न पाउँथे नेपालका राजाहरूले। राजाहरूलाई नै यतिसम्म प्रतिबन्ध थियो भने जनतालाई के गर्थे होलान् राणाहरूले? उत्तर कोरियाका शासक किम जोङ उन भन्दा क्रूर र तानाशाह शासन थियो नेपालमा। राणा शासनको यो अत्याचारबाट फुत्किन नेपालका राजाहरूले कोसिस भने नगरेका होइनन्। त्रिभुवनका हजुरबुवा त्रैलोक्य विक्रम शाहले राणाहरूको विरुद्धमा बोलेकै कारण उनलाई राणाहरूले मारिदिए। उनी नेपालका युवराज भए पनि राजा हुन पाएनन्। राजा शासन सिधै नाति पुस्तामा सारिएको थियो राणाहरूको इसारामा। यहाँसम्म कि त्रिभुवनका पिता राजा पृथ्वी वीरविक्रम शाहले राज्य र सत्ताको बारेमा बुझ्न खोजे भनेर उनको पनि हत्या गरिएको थियो। राजा त्रिभुवनलाई पढाउनका लागि राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफै पाठ्य पुस्तक तयार पार्थे, या भनौँ त्रिभुवनले के पढ्ने, कस्तो कुरा थाहा पाउने भनेर राणाहरूले नै निर्णय गर्थे। यो पुस्तकमा प्रेम कथा, कुस्ती, शिकारका कथा, रमाइला खेलहरूका बारेमा मात्रै लेखिन्थ्यो। एउटा राजालाई राजकाज चलाउने, शासन गर्ने, जनता रिझाउने कुनै कुरा सिकाउँदैन थियो। भूगोल, राजनीति केही पढ्न दिइँदैन थियो। जबकि राजालाई राजाकै काम के हो र शक्ति के हो भनेर थाहा नहोस्। राजालाई एक तरिकाले भ्रममा पार्न खोजिन्थ्यो ताकि राजाले राणाहरू विरुद्ध आवाज नउठाउन् र नेपालमा राणा शासन कायम रहिरहोस्। दरबारभित्र शारीरिक रूपमा मात्र होइन, त्रिभुवनलाई मानसिक र संवेगात्मक रूपमा पनि बन्दी बनाइएको थियो। राजा त्रिभुवनको उमेर बढ्दै गयो र बिस्तारै उनले राणाहरूको अत्याचार थाहा पाउँदै गए। तर त्यो बेलाको शासन यति क्रूर थियो कि राजा त्रिभुवनले राणाहरूको विरुद्धमा एक शब्द पनि बोलेका थिए भने सिधै उनको पनि हत्या हुन सक्थ्यो। उनलाई थाहा थियो राणाहरू आफ्नो शासन बचाउन कुन हदसम्म जान सक्छन् भनेर। जब राजा त्रिभुवन 12 वर्षका भए तब राणाहरूले एकैचोटि कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मीसँग विवाह गराइदिए। राणाहरूको योजना अनुसार राजालाई भोगविलास र ऐश आराममा लिप्त बनाउन सकियो भने उनलाई देश र शासनको केही वास्ता हुँदैन भनेर उनीहरूले कहाँसम्म गरे भने राजा त्रिभुवनलाई विलासी जीवन बिताउने बानी पार्नलाई दरबारमा दर्जनौं सुन्दरी र थरी थरीका विदेशी रक्सीहरू राखिन्थ्यो। दरबारभित्रै राजालाई बाल्यकालदेखि नै यसरी बन्दी बनाइयो अनि अरू देशको अगाडि नेपालका राजालाई चिनाउनु पर्दा हाम्रा राजा रक्सी र केटीमा लिप्त भएर दरबारभित्रै बसिरहन्छन् भनेर भ्रम फैलाइयो। राणा प्रधानमन्त्रीहरू बेला बेला बेलायत गइरहन्थे र राजा त्रिभुवनलाई बेलायतको बखान गरिरहन्थे ताकि राजालाई पनि बाहिरी दुनियाँ कस्तो छ भनेर जान्ने इच्छा भयो। तर राजाले चाहेर मात्रै हुनेवाला केही पनि थिएन, सबै राणाहरूकै अधीनमा थियो। राजालाई विदेश भ्रमणमा जाने त परै जाओस्, राजा बेला बेला बाहिर शिकार खेल्न जाँदा पनि राणाहरूले कडा निगरानी गर्थे। सोच्नुहोस् त, आजका हाम्रा मन्त्रीहरू जुन देश चाह्यो त्यही देश राज्यको खर्चमा जान्छन्, तर त्यो बेला राजाले देशको हितका लागि विदेश बुझ्न जान्छु भन्दा पनि अनुमति थिएन। अब चन्द्र शमशेर र भीम शमशेरको शासन सकिएपछि जुद्ध शमशेर प्रधानमन्त्री बन्न पुगे। त्यस बेला चाहिँ राजाले बेलायतसम्म नभए पनि भारतको कलकत्तासम्म जान पाए हुन्थ्यो भनेर जुद्ध शमशेरलाई प्रस्ताव राखेका थिए। त्यो बेला पनि जुद्ध शमशेरले सजिलै त्रिभुवनलाई कलकत्ता जान दिएनन्। त्यसपछि राजा त्रिभुवनले आफ्ना छोराहरू हिमालय र वसुन्धराको जुद्ध शमशेरकी छोरीसँग विवाह गर्ने शर्त मानेपछि मात्र बल्ल उनलाई कलकत्ता जान दियो। त्यस बेला कलकत्ता जाँदा राजाले एउटा अजीब काम गरे नेपालीका लागि। उनले जाँदा झोलाभरि ढुङ्गा बोकेर गए र फर्किएर आउँदा टन्नै किताबहरू लिएर आए। यसो किन गरे भने राजा त्रिभुवन ती किताबहरू पढेर देश विदेश बुझ्न चाहन्थे, तर राणाहरूले थाहा नपाउन् भनेर जाँदाखेरि झोला भरिएको जस्तो देखाउन ढुङ्गा हालेर लिएर गए अनि आउँदा किताब लिएर आए। त्यति बेलै कलकत्तामा हुँदा केही व्यक्तिले राणा विरोधी गतिविधि गरिरहेका थिए। राजा त्रिभुवनले तिनीहरूलाई भेटेर राणा विरोधी गतिविधिमा आफ्नो पनि समर्थन रहेको बताउँछन्, जसकारण राणाहरूको विपक्षमा राजा पनि छन् है भन्ने जनताले बुझ्न पाए र राणा शासन अन्त्य गर्ने आन्दोलन चर्किँदै गयो र राणा शासनको अन्त्य भयो। हवस् त, इतिहासका यस्तै खोजमूलक भिडियोका लागि ट्रिभर्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।